ख्याल राखे है बाचा बन्धनको।
दाइले पुरै स्केलभरिको सबभन्दा हाईमा गाउनु भएको छ। म रातभरि अनिदो पनि छु, चिन्ताले सुतेको पनि छैन हैन। अनि बिहानै पनि छ, म अलि लोबाट गाउँछु है। रमाउनी हो सबैलाई डाकेर, दुःख पीडा एकतिर राखेर ल्याइदेऊ।
चर्चित जोडी लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेल, लोक तथा दोहोरी चर्चित गायिका टीका सानु विशेष साङ्गीतिक कार्यक्रमलाई आफूहरू युके आइसकेको र लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। दर्शकवृन्द नमस्कार। पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले आज युकेबाट यस्तो कुरा जानकारी गराउनुभएको छ। आफू र चर्चित गायिका टीका सानु पहिलोचोटि युकेको विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र युके आफूहरूको पहिलो साङ्गीतिक कार्यक्रममा आफू र चर्चित गायिका टीका सानुले युकेको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा आफूहरूले निकै नै रमाइलो गर्ने र लोक तथा दोहोरी चर्चित गायिका टीका सानुसँग आफू पहिलोचोटि युके आउन पाउँदा आफू पनि निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। गायिका टीका सानुसँग आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको र केही महिना अघि आफूहरू हङकङमा विशेष साङ्गीतिक कार्यक्रममा गएर निकै नै रमाइलो गरेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाउन सफल भएको र यतिखेर पनि आफूहरू युकेको विभिन्न सहरमा भेटघाट कार्यक्रम र दर्शक श्रोताहरूलाई निकै नै रमाइलो गरेर आफूहरू लाइभ जोडेर आफ्नो एल्बमको गीत गाउँदै कार्यक्रममा आफूहरू उपस्थित हुने र युकेवासी आमा बुवा तथा दाजुभाइ त्यो कुरा जानकारी गराउनु भएको छ। नजिक कार्यक्रम हुने ठाउँमा युकेमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कार्यक्रम हेर्नलाई आउनुहोला भन्दै गायिका टीका सानुले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीत लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र आफू युके आउन पाउँदा निकै खुसी भएर आज आफू निकै भावुक पनि भएर आफूले निकै नै सङ्घर्ष गर्दै लाइफ दोहोरी विभिन्न जिल्लामा गएर लाइभ दोहोरी गाउँदै आफू स्थानसम्म आइपुग्न सफल भएको र आफूले निकै नै मिहिनेत गर्दै आफू कलाकारी क्षेत्रमा प्रवेश गरेको भन्दा लोक तथा दोहोरी गायिका टीका सानु निकै भावुक हुँदै यस्तो कुरा जानकारी गर्नुभएको छ। आफूले र चर्चित गायक सुमान परेलले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीतहरू आफूहरूले युकेमा गाएर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग निकै नै रमाइलो गरेर आफूहरूले लामो समयपछि आफूले सुमान परेलसँग फेरि पनि युकेको विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको र युकेवासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूले हृदयदेखि नै आभारी छु भन्दै गायिका टीका सानुले जानकारी गराउनुभएको छ। गायक सुमान परेल आफ्नो विभिन्न एल्बमको गीतहरू गाएर आफूले कार्यक्रममा निकै नै रमाइलो गरेर युकेमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग आफूले कार्यक्रममा मनोरञ्जन गर्ने भन्दै गायिका टीका सानुले जानकारी गराउनुभएको छ।